इन्टरनेसनल वुमन पिस ग्रुप आइडब्ल्युपिजी साउथ कोरियाले अप्रिल 26लाई अन्तर्राष्ट्रिय महिला शान्ति दिवसको रूपमा संयुक्त राष्ट्रसङ्घबाट घोषणा गरिनुपर्ने माग राख्दै विश्वका विभिन्न मुलुकहरूमा जस्तै नेपालमा पनि कार्यक्रम सम्पन्न गरेको छ। आइतबार होटल स्काइलाइन ठमेलमा पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य साथै शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती मगरको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा आइडब्ल्युपिजी दक्षिण कोरियाका प्रतिनिधि प्रोफेसर इन्हुवा ली, हेराल्ड टाइम्स कोरियाका प्रेसिडेन्ट पार्क नामकुन, रिडी ट्रेड लिङ्क कम्पनीका अध्यक्ष किरण थापा मगर, साउथ एसिया हापकिडोका अध्यक्ष कालीबहादुर घरती मगर साथै विभिन्न क्षेत्रमा क्रियाशील युवा महिलाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जयपुरी घरती मगरले विश्वका मानव जातिले शान्ति चाहेको र विश्वमा शान्ति कायम गर्नका लागि वुमन पिस ग्रुप आइडब्ल्युपिजीले सञ्चालन गरेको अभियानको प्रशंसा गर्दै विश्वमा शान्ति कायम गर्नका लागि मानिस मानिसबीचको विभेद तथा असमानताको सोच तथा व्यवहारलाई अन्त्य गर्दै समानता कायम गर्नुपर्ने धारणा राख्नुभयो।
अब यो मानव जातिले शान्ति चाहने बेला हामी यो अभियानमा इन्भल्भ भएर शान्ति स्थापना गर्नको लागि जो प्रयास भएको छ, यसको लागि म आइपिडब्ल्युपिजी लगायत उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मान्छेलाई बाँच्नको लागि शान्तपूर्वक शान्तिपूर्ण जीवन बिताउन असाध्यै राम्रो कुरा हो र यो शान्ति विश्वभरि नै हामीले स्थापना गर्न सक्यौँ भने मानव जातिको लागि असाध्यै राम्रो हुन्छ। र यसभित्र मैले के एउटा कुरा राख्न चाहन्छु भने शान्ति हुनुभन्दा पहिला मानवले मानवमाथि गर्ने जो विभेद, मानवले मानवमाथि गर्ने जो अन्याय छ, यसको पनि हामीले अन्त्य गर्नुपर्छ र शान्तिपूर्ण तरिकाले मान्छेको जीवन जिउन हामीले विश्वभरि फैलाउनुपर्छ भन्ने मेरो मान्यता। र अहिले मलाई लाग्छ दक्षिण कोरिया पनि नेपाल पनि एउटा, नेपाल त भर्खरै युद्धको ऊबाट शान्ति प्रक्रियामा आएको छ। त्यो पीडा हामीलाई छ। म आफै जनयुद्धको चरणमा एउटा लिडरसिपको भूमिका खेलेर अगाडि बढेको थिएँ र जनयुद्धले गरेको राम्रो पाटो के हो भने नेपालमा राजनीतिक परिवर्तन गर्यो र नेपालमा महिला, दलित, जनजाति, उपेक्षितहरूको अधिकार चाहिँ स्थापना गरेर अहिले संविधान निर्माण भएको छ। त्यस कारणले 33% महिलाहरू राज्य सत्तामा स्थापित भएको छ। राष्ट्रपति हुनुहुन्छ, सभामुख महिला हुनुभयो, प्रधान न्यायाधीशसम्म महिला हुनु चाहिँ हाम्रो त्यो जनयुद्धको आन्दोलनको कारणले गर्दाखेरि भयो। तर त्यो भित्र राम्रो पक्ष हुँदाहुँदै त्यो भित्र यति पीडा भयो कि नेपालका मानिसले धेरै पीडा भोग्नु पर्यो। महिला, बालबालिकादेखि लिएर बुढाबुढीदेखि लिएर सबैले पीडा आफ्नो ठाउँमा भोग्यो। मैले पनि मेरो श्रीमान जनयुद्धको क्रममा गुमाएँ र धेरै मान्छेहरू, 10,000 मान्छेहरू मऱ्यो नेपालमा, शहीद हुनुभयो। त्यस कारण यो चाहिँ एउटा पीडा हो। त्यस कारणले अहिले यो शान्ति अन्तर्राष्ट्रिय महिला शान्ति दिवस मनाउनु चाहिँ मलाई खुसी लागेको छ, राम्रो कुरा हो। त्यस कारण हामीले शान्ति फैलाउनको लागि, शान्ति स्थापनाको लागि विश्वभरि मान्छेले मान्छेमाथि गर्ने विभेदको पनि अन्त्य गर्नको लागि हामी साथसाथै लानुपर्छ। त्यसको केन्द्रबिन्दुमा शान्ति, शान्ति नै हाम्रो मानव जीवनको लागि प्रमुख चिज हो। एकले अर्कोलाई माया गर्न सिक्नु पर्यो, एकले अर्कोलाई सहयोग गर्न सिक्नु पर्यो, त्यसरी नै अगाडि बढ्ने।
साथै घरती मगरले सुखी नेपाली र समृद्ध नेपालको नारा लिएर अगाडि बढेको अवस्थामा नेपालले पनि अब नेपाल साथै विश्वमा शान्ति चाहेको बताउनुभयो। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घबाट अप्रिल 26लाई अन्तर्राष्ट्रिय महिला शान्ति दिवसको रूपमा घोषणा गराउन भूमिका खेल्नको लागि भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउन पत्र समेत सङ्कलन गरिएको थियो। कार्यक्रममा आइडब्ल्युपिजीका बारेमा साथै यसका गतिविधिहरूका बारेमा जानकारीमूलक भिडियोहरू समेत देखाइएको थियो। आइडब्ल्युपिजीले युद्ध अन्त्य गरी विश्वमा शान्ति स्थापना गर्नका लागि विश्वका 7.5 अरबभन्दा बढी महिलाहरूलाई एकजुट बनाउने अभियान दक्षिण कोरियाबाट विश्वभरि नै सञ्चालन गरेको छ।